व्यक्ति जो आओस् तर परिणाम देखिनु पर्यो कि बात नलागेको व्यक्तिहरू नै हो उहाँहरू। यो गम्भीर, यो खेलाची गर्ने मुद्दा होइन, राष्ट्र थला पर्या छ। अहिले पनि नेपाल प्रहरीसँग विश्वयुद्धकालीन चाहिँ नि घातक हतियार छ। हामीसँग प्रहरीसँग अर्ध स्वचालित हतियार छ, अहिले पनि छ। सुरुमै जुन बेला प्रारम्भिक कारवाही गरेर परिस्थितिलाई नियन्त्रणमा लिनु पर्थ्यो, त्यो कारवाही 5 बजेपछि मात्रै भयो। हेर्नुहोस्, पार्टी सभापति बन्न सबै लालायित हुनुहुन्छ, कसैलाई लाज सरमै छैन।
हो।
घरबाट त्यत्रो रकम बरामद भएको छ, कुन मुखले, कुन मुख देखाउँदै उहाँहरू सभा समारोह सम्मेलनहरूमा फेस गर्ने हो कुन्नी? जनताले अहिले पनि बालेनजी राजनीतिमा आओस्, सक्रिय राजनीतिमा नेतृत्व लियोस् भन्ने चाहना राख्छन्। उहाँ राजनीतिमा आउने बित्तिकै धेरै युवाहरूले पनि उहाँको पार्टी प्रवेश गर्ने सम्भावना मैले देख्छु। उहाँले त इमान्दारीका साथ त दिनुहुन्छ, त्यसमा दुई मतै छैन। कारवाही हुन्छ भने त्यसमा तत्काल अनुसन्धान लक्षित हुनुपर्थ्यो, राजस्व अनुसन्धान होइन। उहाँले त काम त सुरु गर्नुभयो तर धेरै ढिलो सुरु गर्नुभएको छ। यो चाहिँ नि काम पहिले नै ड्याङ्गै गर्नु पर्थ्यो। उहाँ यो 10 वर्षको बिचमा 4 चोटि देशको प्राइम मिनिस्टर हुनुभयो।
हो।
यो 4 वर्षको बिचमा धेरै घातक हतियार चाहिँ प्रयोग गरेर जनधनको क्षति भएको छ। फ्रन्ट लाइनमा भिक्टिमाइज हुने नेपाल प्रहरी हो। अहिलेसम्म अन्य अन्य विद्वानहरू जुन मिडियामा बोलिराख्नु भएको छ, तपाईँहरूलाई प्रहरीले कुन हतियार बोक्छ त थाहा रहन्छ। तपाईँको गोली चलाउने अधिकार सिडिओलाई दिया हुन्छ कि डाइरेक्टली प्राइम मिनिस्टर गृहमन्त्रीले आदेश दिने होइन। 3.5 दशकसम्म ठुला पोलिटिकल पार्टीहरूले गर्न नसकेको काम अहिले 15 दिनमा तपाईँले किन गर्नुहुन्न भनेर भन्न मिल्दैन होइन। सुशीला कार्की प्राइम मिनिस्टरज्यूको मात्रै एकल चाहिँ नि के अरे अग्रसरताले मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एउटा बार्गेनिङ चाहिँ नि नहोस्, त्यस्ता विज्ञप्तिलाई 2 पैसा पनि भ्यालु नदिए हुन्छ। राष्ट्रिय अनुसन्धान विभाग थियो कहाँ? जेनजीले 11:30 बजे नै आफ्ना विद्यार्थीहरूलाई फर्किहाल, अवस्था ठिक छैन भनेर फर्काएकै हो, सबलाई थाहा छ।
हो।
जुलुसमा आएका मान्छेहरूलाई मारेरै मात्रै समस्याको समाधान पनि होइन। चीनसँग नजिक भयो भने जुन सरकार नजिक छ भारतले रुचाउँदैन, भारतसँग कुनै सरकार नजिक छ भने उत्तरले रुचाउँदैन। अमेरिकाले चीनलाई घेर्ने र चीनले चाहिँ नि अमेरिकालाई घेर्ने रणनीति मात्रै हो। भ्रष्टाचार जन्य जुन कार्य भएको छ नि 30-35 वटा ठुला ठुला, यो मात्रै अहिले अनुसन्धान गरिदिनु भयो भने राष्ट्रको लागि तपाईँले र शहीदको लागि ठुलो गुण लागेको चाहिँ नि मानिनेछ। मर्निङ सोज the day भन्छ होइन, सुरुवाती कदमहरू राम्रो छ। सुरुवाती प्रयासले सफल ल्यान्डिङ गरेन भने त त्यसको चाहिँ कुनै अर्थ रहेन नि। नगरपालिकामा उहाँका विरोधीहरू प्रशस्त हुनुहुन्छ, कुनै कुरा भएको भए बाहिर आउँथ्यो।
कार्यक्रममा हार्दिक स्वागत छ अधिकारीज्यू।
हजुर नमस्कार।
जेनजी युवाहरूको आन्दोलनपछि देशको राजनीतिक घटनाक्रम बदलिँदो खालको छ। तीनजना मन्त्री बन्नुभएको छ। प्रधानमन्त्री हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाएका छौँ। आजै मात्रै तीनजना मन्त्रीले शपथ पनि खानुभएको छ र सङ्गीता मिश्र स्वास्थ्य मन्त्री, महावीर पुन पनि मन्त्री, टेलिभिजन कर्मी जगदीश खरेल पनि मन्त्री, पूर्व न्यायाधीश अनिल सिन्हा र पनि मन्त्री बन्ने लगभग लाइनमा हुनुहुन्छ। मदन परियारको पनि नाम आएको छ। कसरी हेर्नु भएको छ यो मन्त्रीमण्डललाई?
जसरी युवाहरूले परिवर्तनको चाहना राखेर परिवर्तन ल्याएका थिए छोटो समयमा, त्यो परिवर्तन अनुसार परिणाम देखिने गरेर तत्काल मन्त्री परिषद गठनदेखि लिएर होइन, जुन काम सरकारले गर्नुपर्ने प्रायोरिटीमा छन् नि ती कामहरूको तत्काल सुरुवात चाहिँ नि गरिदिएको भए आजभन्दा 10-12 दिन अगाडि राम्रो सन्देश जान्थ्यो अझै।
हजुर हजुर हजुर
तर पनि नयाँ सरकार होइन, सबै अन्यल परिस्थितिको बिच पनि सरकार गठन भएको होइन, अब काम गर्न पनि गाह्रो, नयाँ जेनजीलाई समन्वय गरेर हिँड्नुपर्ने होइन, पुराना पोलिटिकल पार्टीहरूसँग पनि सहकार्य गर्नुपर्ने होइन, तत्तत् नेताहरूको भूमिका हिजोका दिनमा जे भए तापनि अहिले पनि राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने दलहरू हुन् होइन, उनीहरूसँग पनि समन्वय राखेर हिँड्नुपर्ने कारणले गर्दा होला ढिलै भएको छ।
हो हो
तर पनि हिजो मन्त्रीमण्डलले पूर्णता नपाए तापनि होइन, एउटा आकारको मन्त्रीमण्डलको नाम अगाडि आएको छ होइन।
हजुर
अनि तपाईँको त्यो दिनको घटना, 2 दिनको घटनामा भएका जनधनको विशाल अपार क्षतिलाई के कारणले हुन गयो होइन, सुरक्षा कमजोरी त्यहाँ के रह्यो, कसको भूमिका के हुनुपर्ने हो, के भयो होइन भन्ने सम्बन्धमा एउटा आयोग गठन हुनुपर्ने पनि त्यो बेलाको प्रमुख माग थियो। हिजो आयोग पनि गठन भएको छ, स्वागतयोग्य कुरा छ।
यो आयोग चाहिँ के हो? गौरीबहादुर कार्कीको अध्यक्षतामा जुन आयोग बनाएको छ नि पूर्व डिआइज्यू, यो आयोगलाई हामीले कतिको मान्यता दिने?
हजुर,
हुन त यस्ता नेपालमा धेरै आयोगहरू बनेका छन् छानबिनको लागि, यो कर्मकाण्डी मात्रै खालको आयोग भयो कि भन्ने आशंका पनि जो गरिएको छ, यहाँले कसरी हेर्नु भएको छ?
एउटा हो तपाईँले भनेको कुरामा मेरो विमति छैन, किनभने हामीले चाहेकै व्यक्ति न्यायिक आयोगको अध्यक्ष हुनुभएको छ, गौरीबहादुर कार्की हो।
हजुर। हो हो
त्यो मलाई उहाँ चाहिँ नि पनि एकदमै ड्यासिङ पर्सनालिटी लाग्छ होइन, उहाँ एकदम खरो रूपमा प्रस्तुत हुने व्यक्तित्व जस्तो लाग्छ।
हजुर
मैले त नजिकबाट चिन्दिनँ, तर पनि सम्झौता नगरेर आफ्नो काम गर्ने व्यक्तित्वको रूपमा मैले उहाँलाई चिनेको छु होइन।
हजुर
अब उहाँ आउनु भएको छ, निष्पक्ष तवरले काम त गर्नुहुन्छ, त्यसमा शङ्का छैन, उहाँको टिमहरू पनि राम्रो हुनुहुन्छ होइन। तर एउटा के छ भन्दाखेरि उहाँ योभन्दा अगाडि पनि के अरे यो के अरे मिटर ब्याजी त्यो समितिको के आयोगको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बाहेक पनि एउटा अर्को पनि आयोगको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन।
हो
यो के भन्छ यो ठगी सम्बन्धी मुद्दा थियो नि, सहकारी ठगी होइन कि सहकारी सम्बन्धी जुन समस्या थियो, त्यो सहकारी सम्बन्धी समस्या
हजुर, सहकारी ठगी सम्बन्धी, ए सहकारी सम्बन्धमा बनेको छ।
समाधानको लागि गठित चाहिँ नि उसको पनि अध्यक्ष हुनुहुन्थ्यो होइन।
हो
तर उहाँले राम्रोसँग भेरी लामो समयसम्म काम गरेर त्यो अध्यक्षको नाताले बुझाउनु भएको प्रतिवेदन अहिले पनि चाहिँ नि कार्यान्वयनको पर्खाइमा छ। हेर्नुहोस्, उहाँले त इमान्दारीका साथ त दिनुहुन्छ, त्यसमा दुई मतै छैन।
हजुर
कारवाही हुन्छ भने तपाईँले भनेकोमा मलाई पनि त्यसमा चाहिँ सन्देह लाग्छ, किनभने हुन त मिटर ब्याजीको आयोग समिति, सहकारीको समस्या सम्बन्धमा बनेको समिति अथवा आयोग के हो त्यो र यो मुद्दा विशेष चाहिँ नि फरक छ।
हो सम्बन्धमा बनेको छानबिन समिति थियो।
फेरि
हजुर। पूर्व डिआइज्यू, म कहाँनिर तपाईँलाई प्रश्न गर्न चाहन्छु भने 23 र 24 गते जुन किसिमको चाहिँ नेपालमा आन्दोलन भयो, जुन हिसाबको जनधनको क्षति भएको छ, 72 जना भन्दा बढीले ज्यान गुमाएका छन्। प्रधानमन्त्रीज्यूले कानुन सम्मत हुन्छ भन्नुभएको थियो विधान महाधिवेशनबाट, र हाम्रो जिल्ला प्रशासन कार्यालयको सिडिओले छवि रिजालले चाहिँ भन्नुभएको थियो भौतिक संरचनामा चाहिँ कारबाही अथवा क्षति पुर्यायो भने गोली चलाउनु भनेर।
विधानमा ए हजुर,
गृहमन्त्री हुनुहुन्थ्यो तत्कालीन समयमा रमेश लेखक, उहाँहरूलाई झ्यापझ्याप समातेर अनुसन्धानमा ल्याउनु पर्ने थियो कि यो छानबिन समितिको बाटो रोज्नु पर्ने थियो आयोग बनेर?
एउटा कुरो रियल कुरो भन्ने हो भने तपाईँको कसको गल्ती के कति थियो होइन भन्ने कुरा निर्क्योल गर्न पनि सबभन्दा पहिला यो अभ्यास पनि हो, अन्तर्राष्ट्रिय अभ्यासै हो होइन।
हजुर हजुर
जस्तो मनीको सम्बन्धमा हेर्नुहोस् है, जुन पैसा डलर अवैध मुद्रा र नेपाली मुद्राको भण्डार देखियो नि होइन, त्यसमा तत्काल अनुसन्धान लक्षित हुनुपर्थ्यो।
हो
मैले किन भने भन्दाखेरि भारतको आइडी छ नि,
हो
इन्फोर्समेन्ट डाइरेक्टरेट होइन, यस्तै मुद्दा हेर्ने, त्यसले कुनै नेताहरूको घरमा अवैध सम्पत्ति लुकाएर राखेको छ भने थाहा पायो भने तत्काल रेड गर्छ, रेड गर्ने बित्तिकै then and there नेतालाई चाहिँ हिरासतमा लिइहाल्छ। अब हाम्रो त सम्बन्धित सम्पत्ति शुद्धिकरण कुन राजस्व अनुसन्धान होइन, उहाँले त काम त सुरु गर्नुभयो तर धेरै ढिलो सुरु गर्नुभएको छ।
हो हो
त्यो बेलाको भिडियो फुटेजहरू त उहाँहरूसँग होला, डेभलप उहाँहरूले पनि गर्नुभयो होला होइन, त्यो एउटा पार्ट त छँदैछ। तर यो चाहिँ नि काम पहिले नै ड्याङ्गै गर्नु पर्थ्यो, किनभने घरमै उहाँहरूको अथवा
हो
अवैध विदेशी मुद्रा समेत बरामद भन्नाले लुटिया छ, त्यहाँ देखियो होइन, जलेर पनि नाश भएका छन्।
हजुर
त्यसको पनि तपाईँको प्रमाणको रूपमा जलेको टुक्रा र नोटहरू पनि होइन सङ्कलन त गरेको छ। अब कार्यान्वयन के हुन्छ हेर्न बाँकी नै छ। तर के भन्दा तपाईँले अघि प्रश्न सोधे अनुसार तपाईँको के अरे आयोगले छानबिन नगरिकन होइन यो चाहिँ नि हतारमा निष्कर्ष चाहिँ नि निकाल्दाखेरि मुद्दा चाहिँ नि वजनदार हुन्न कि। मेन हाम्रो उद्देश्य उहाँलाई तपाईँले भनेको व्यक्तिलाई समातेर बयान मात्रै लिने हो र होइन नि, होइन। उहाँहरूको के अरे गल्ती प्रमाणित गरेर, गल्ती छ भने त्यो गल्ती प्रमाणित गरेर के अरे अनुसन्धान मार्फत गल्ती प्रमाणित गरेर चाहिँ नि त्यो मुद्दालाई कोर्टसम्म लैजाने होला नि त, होइन र? अथवा के कारवाही हुने हो त्यो हो नि त।
हजुर।
त्यसले गर्दा आयोग चाहिँ नि बन्नु ठिक हो होइन। यसले नै चाहिँ नि के अरे अनुसन्धान गरेर वास्तविकता ल्याएको आधारमै चाहिँ नि को को व्यक्तिमाथि कुन हदसम्मको चाहिँ नि कारवाही हुने भन्ने कुरो निर्क्योल चाहिँ नि हुने गर्छ
तर नेपालमा आयोगको त्यति खासै भरोसा पनि गरिँदैन, विश्वास पनि गरिँदैन। यस्ता आयोगहरू धेरै बनेका छन् नेपालमा, विभिन्न चाहिँ कालखण्डमा विभिन्न विषयमा आयोगहरू बनेका छन्, तर यी आयोगबाट सही परिणाम आइराखेको छैन।
हो।
त्यो हिसाबले आयोगको बाटो जाँदाखेरिमा चाहिँ त्यो जुन जेनजी युवाहरूको रगत भएको छ, आन्दोलन भएको छ, क्षति भएको छ, त्यसको चाहिँ न्याय पाइन्छ भन्ने कुरामा त्यति विश्वास गरेको देखिँदैन। यस्तो कारण चाहिँ के हो?
तपाईँले ठिक प्रश्न सोध्नुभयो।
हजुर।
मैले अघि भर्खर पनि भने गौरीबहादुर कार्की श्रीमानको अध्यक्षतामा पनि त बन्यो त विगतमा, उहाँले राम्रो मेहनत गरेर प्रतिवेदन त दिनुभएको छ त, खोइ कारवाहीको अवस्था तपाईँले देख्नु भएको छ?
हो। हो।
पीडितहरू धेरै पटक सडकमा चाहिँ नि आइसक्नुभयो। सरकारले टालेटुले समस्याको टालेटुले समाधान चाहिँ नि खोजेर पठाइदियो सबैलाई।
हो।
शिक्षकहरूको हेर्नुहोस् त, देख्नुभयो नि, त्यत्रो तपाईँको 1-1.5 महिना चाहिँ नि पठन पाठन नै रोकियो, विद्यार्थीहरूको भविष्य अन्यल हुने गरेर। त्यहाँ पनि टालेटुले सहमति जान्नै हुन्न थियो कि आन्दोलनकारीहरू, त्यस्ता टालेटुले सहमति सरकारले धेरै पटक गरेका छ, उहाँहरूलाई पनि त थाहा छ त, तर त्यो सहमति गरेर हिँड्नुभयो।
हो।
तपाईँले भनेको कुरामा दम छ, म पनि मान्छु।
हजुर।
यो मात्रै होइन, विगतका ठुला ठुला आन्दोलनका 72 मधेस आन्दोलन बीचमा भएका आन्दोलनहरूको चाहिँ नि रिपोर्ट तपाईँले हेर्नुहोस् न, कार्यान्वयनको अवस्था चाहिँ नि देख्नु भएको छ तपाईँले? छैन। त्यसले यो नहोस्, यो चाहिँ नि गम्भीर प्रकृतिको मुद्दा हो। फेरि यो गम्भीर, यो खेलाची गर्ने मुद्दा होइन।
हजुर।
राष्ट्र थला पर्या छ, राष्ट्र चाहिँ नि रोइरहेको छ, धेरै अभिभावकका चाहिँ नि भविष्य गुमेका छन् होइन, सहारा चाहिँ नि टेको चाहिँ नि सेलाएको छ।
हजुर।
यो मुद्दा र अन्य मुद्दासँग तुलना गर्न हुन्न। फेरि हेर्नुहोस्
यसलाई कुन बाटोबाट जानुपर्ने थियो पूर्व डिआइज्यू? यो यत्रो जेनजी युवाहरूको रगत गएको छ, भएको छ, यसलाई यो आएको बाटोबाट जानुपर्ने जुन लक्ष्य लिएको छ, यो बाटो नगइकन अर्को बाटो पनि जान सकिन्थ्यो होला नि त।
होइन, अर्को बाटो जाने भनेको घटनामा संलग्न व्यक्तिहरूलाई बोलाउने, बयान लिने होइन, सरकारको भूमिका के थियो होइन, गृहमन्त्रीको भूमिका के थियो, सिडिओको भूमिका के थियो, परिसरको प्रमुखको भूमिका के थियो, उसले खटाएका सेक्टर बाँडेको थियो होला पक्कै पनि, त्यहाँ एरियामा सेक्टर कमान्डर थियो होला, त्यो अब्सटेकल्सहरू राखेको ठाउँको कमान्डरै तोकिएको थियो होला होइन, सबैको भूमिकाहरू के हो भन्ने कुरा लाई आधार मानेर अनुसन्धान अगाडि बढाउन सकिन्थ्यो। तर त्यहाँ मात्रै घटना भएको छैन, नेपाल अधिराज्यभरि नै भएको छ।
हजुर। हो।
एउटै एउटै द्वारबाट अनुसन्धान छानबिन बढाउँदा राम्रो हुन्छ। हेर्नुहोस् है, एउटै द्वारबाट छानबिन बढाउनु भयो भने त्यो विश्वसनीय पनि हुन्छ, भरपर्दो पनि हुन्छ होइन, र सबैले चाहिँ ग्रहण गर्ने खालको पनि हुन सक्छ के। त्यही भएर आयोग बन्या छ, उच्च स्तरीय छ होइन, हामी विश्वास गरौँ, ढिलो होला। आजसम्म 20औं वर्ष अगाडिका अनुसन्धान र के अरे अध्ययन भएका फाइल त कार्यान्वयन भएको छैन।
हजुर।
अहिले हामी हुन त घटना ठुलो हो होइन, सबलाई हतार छ होइन, तर पनि हामीले चाहिँ कुर्न चाहिँ नि पर्छ होइन। यो प्रक्रिया गएको वनद्वार प्रणालीबाट अनुसन्धान अगाडि बढेको राम्रो हुन्छ।
तर निवर्तमान प्रधानमन्त्री एमाले अध्यक्षले त्यतिखेरको घटनामा स्वचालित हतियार प्रयोग गरिएको थियो, प्रहरीले प्रयोग गरेको थिएन र त्यसो छानबिन हुनुपर्छ भनेर उहाँ फेरि भन्दै हुनुहुन्छ।
गलत कुरा हो, त्यस्ता कुरा बोल्नुभन्दा अगाडि सोध्नुपर्छ। उहाँहरूलाई त सल्लाह दिने त टन्नै छन् नि
प्रहरी नै नभएका मान्छेहरूले स्वचालित हतियार प्रयोग गरेका थिए भन्नुभएको छ।
होइन। होइन, त्यस्तो कुरा किन आयो त्यो कुरा उहाँले मात्र होइन, अरूहरूले पनि बोल्ने चाहिँ नि बोलिरहेको मैले सोसियल साइडमा सुनेको थिएँ। त्यस्तो कुरा बेसलेस हावादारी होइन कुरा गरेरै देश चाहिँ नि यो अवस्थामा भएको हो नि। घटना त्यत्रो सङ्गीन घटना त्यत्तिकै भएको होइन नि, यस्तै हावादारी गफ छुटेर त हो नि भएको।
हजुर।
प्रहरीले धेरै पहिलादेखि अत्याधुनिक अर्धस्वचालित हतियार प्रयोग गरिरहेछ। दो यद्यपि अहिले पनि नेपाल प्रहरीसँग विश्वयुद्धकालीन चाहिँ नि घातक हतियार छ।
हो। हजुर।
विश्वले नै त्यो हतियारलाई बिसाइसक्यो, किनारा लगाइसक्यो।
यो भिड नियन्त्रणमा त्यस्ता हतियार प्रयोग हुन्नन्। तपाईँले अहिले हालैका केही समय अगाडिका तपाईँको युरोप र अमेरिकामा भएका आन्दोलनहरूमा लाई हेर्नुभयो भने कोही पनि व्यक्तिहरू हताहत भएका छैनन्, घाइते मात्रै भएको छन्।
हो
किन भन्दाखेरि त्यहाँ चाहिँ घातक हतियार प्रयोग चाहिँ हुँदैन। हेर्नुहोस्, हामी कहाँ उहाँहरूले बोले अनुसारको कुरा होइन, त्यो असत्य कुरा हो। हामीसँग प्रहरीसँग अर्ध स्वचालित हतियार छ, अहिले पनि छ होइन, र त्यो हतियार चाहिँ नि विस्थापन गर्नु पर्थ्यो उहाँले नै। जस्तो अहिले जुन निवर्तमान प्राइम मिनिस्टरजी हुनुहुन्थ्यो, उहाँ यो 10 वर्षको बिचमा 4 चोटि देशको प्राइम मिनिस्टर हुनुभयो हो।
हो
यो 4 वर्षको बिचमा धेरै घातक हतियार चाहिँ प्रयोग गरेर जनधनको क्षति भएको छ। प्रहरीले अथवा सुरक्षाकर्मीले लाई विकल्प दिनुपर्छ। सुरक्षाकर्मी घातक हतियार बोकेर सडकमा कहिले पनि जाने इच्छा राख्दैन, त्यो मानसिकता बोक्दैन, किनभने भोलि क्षति हुन्छ। कहिले पनि प्रहरीलाई कसैले पनि कुनै पनि सरकारले जोगाएको छैन।
हजुर
पहिलो फ्रन्ट लाइनमा भिक्टिमाइज हुने नेपाल प्रहरी हो होइन, सुरक्षा निकाय नै हो, कसैले पनि जोगाउँदैन। हेर्नुहोस्, त्यसले गर्दा प्रहरीले जहिले पनि नन फ्याटल वेपन चाहिँ नि लिएर जान खोज्छ। सरकारले दिनुपर्छ, किन दिनु भएन? तपाईँहरूलाई अहिलेसम्म अन्य अन्य विद्वानहरू जुन मिडियामा बोलिराख्नु भएको छ, तपाईँहरूलाई प्रहरीले कुन हतियार बोक्छ त थाहा रहन्छ
हजुर
होइन? अनि प्रहरीप्रति तपाईँहरू संवेदनशील चाहिँ नि हुने अवस्था थियो त? नागरिकप्रति खेलवाड त उहाँहरूले नै गर्नुभएको। मैले एकजनालाई मात्र भने होइन यो कुरो, कालान्तरको सरकारका प्रमुखहरूलाई हो। हेर्नुहोस्, प्रमुखहरूलाई, गृहमन्त्रीहरूलाई
उहाँलाई तत्काल अनुसन्धानमा ल्याएर कारवाही गर्नुपर्ने नि। यत्रो ठुलो जघन्य अपराध भएको छ, यत्रो मान्छे मारिएका छन्, युवाहरू मारिएका छन्, यसमा तुरन्त अनुसन्धान अगाडि बढाउनु पर्ने होइन पूर्व डिआइज्यू?
होइन। मैले अघि तपाईँलाई भने नि ठ्याक्कै अनुसन्धान त अब मलाई लाग्छ सुरु करिब करिब सुरु चाहिँ नि भएकै माने पनि हुन्छ। कार्यादेश पनि यो आयोगलाई आएको मैले चाहिँ नि पढेँ होइन।
किनभने हामीसँग प्रशस्त प्रमाण छ नि त। राज्य सरकारमा प्रधानमन्त्रीको रूपमा तत्कालीन समयमा केपी शर्मा ओली हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, काठमाडौँका सिडिओ छवि रिजाल हुनुहुन्थ्यो। उहाँहरूलाई तुरन्त अनुसन्धानमा ल्याउनु पर्ने होइन, त्यो लामो बाटो जुन गइरहेको छ नि।
तपाईँले भनेको मेरो सहमति छ, मेरो विमति होइन। एउटा स्थानीय प्रशासन ऐन ले चाहिँ नि तपाईँको गोली चलाउने अधिकार सिडिओलाई दिया हुन्छ के। हेर्नुहोस्, गोली चलाउने अधिकार सिडिओलाई दिया हुन्छ। तपाईँको डाइरेक्टली प्राइम मिनिस्टर गृहमन्त्रीले आदेश दिने होइन, होइन, आदेश दिएर उहाँहरूको आदेशलाई स्थानीय प्रशासन ऐनले चिन्दैन। तर घटना घटाउँदाखेरि सिडिओ साहबलाई उहाँले, घट्दाखेरि सिडिओ साहबलाई उहाँहरूले कुन रूपमा प्रस्तुत गर्नुभयो होइन, उहाँहरूले जायज नाजायज रूपमा उहाँहरूलाई प्रयोग गर्नुभयो कि गर्नु भएन, उहाँहरूको भूमिका के थियो। मैले भने नि तपाईँलाई यो आयोग बन्ने बित्तिकै अनुसन्धान सुरु भएकै हामीले सम्झिनुपर्छ। हेर्नुहोस्,
भनेपछि यो आयोगले अब के गर्छ त्यो हेर्न बाँकी छ। खैर, यत्रो आन्दोलन भयो, यत्रो रगत बग्यो, तर यो यसको अवमूल्यन भयो कि भन्ने चर्चा जो छ नि पूर्व डिआइज्यू, 72 जनाले ज्यान गुमाएका छन्, कयौँ घाइते छन् अहिले पनि। यसको बलमा टेकेर सीमित मान्छेहरूलाई प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने बाटो मात्रै खुल्यो कि यो आन्दोलनले सही दिशा पनि लियो? किनभने संविधान हामीले जिउका त्यो राखेका छौँ, संसद मात्रै हामीले विघटन गरेका छौँ, प्रदेश संरचना अरू सबै संरचना हामीसँग छन्, पुराना दलहरू सबैले टाउको उठाइसके, अब फेरि हामी आउनेछौँ, जम्नेछौँ, नयाँ भव्य भवन बनाउँछौँ भनेर पार्टी कार्यालय बनाउँछौँ भनेर भन्न थालिसके। वास्तवमा यो आन्दोलन कुन दिशामा गयो, यहाँको भन बुझाइ के हो?
एउटा कुरो हामीले के बुझ्नु पर्यो भने सुरुवातमा जब यो आन्दोलन चाहिँ नि सुरु भयो नि, यो आन्दोलनको विषय तपाईँको संविधान परिवर्तन गर्ने थिएन, यो आन्दोलनको विषय राजकीय स्वरूप परिवर्तन गर्ने थिएन। तपाईँले जति पनि कुराहरू उठाउनुभयो यो थिएन, एजेन्डा यो थिएन होइन।
हो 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 बहस
सुरुको दिनमा तपाईँको पहिलो दिन प्रहरीलाई फुलमाला दिएर आन्दोलन सुरु भयो शान्तिपूर्ण रूपमा होइन, र केही कुराहरूमा उहाँले कमिटमेन्ट पनि गर्नुभएको थियो होइन।
हो
शान्तिपूर्ण हुन्छ, तपाईँको तोडफोड हुँदैन, केही पनि हुँदैन, नर्मल हिसाबले जान्छ। प्रतीकात्मक रूपले हामी निश्चित बिन्दुसम्म पुगेर प्रदर्शन गर्छौँ। एकछिनमा हाम्रो 2 बजेसम्ममा हाम्रो कार्यक्रम सकिन्छ, त्यही होइन।
हो
यहाँ के भयो भन्दाखेरि सुरुमै जुन बेला प्रारम्भिक कारवाही गरेर परिस्थितिलाई नियन्त्रणमा लिनु पर्थ्यो। त्यो कारवाही 5 बजेपछि मात्रै भयो। हेर्नुहोस्, 3.5 घन्टापछि। तपाईँ समयलाई मूल्याङ्कन गरेर हेर्नुहोस्, मिडियाले पनि भनेको छ, तपाईँहरूको मिडियामै आछ, धेरै व्यक्तिहरूको चाहिँ नि विश्लेषणबाट पनि सुनिएको छ।
हो
जुन बल तपाईँको 1:30 बजे भन्दा पहिला प्रयोग गरेर त्यो भिडलाई म्यानेज गर्नु पर्थ्यो, बिआइसिसीमा जान नदिकन, होइन, अगाडि नै बिजुली बजार र त्यो सेराटनको बिचमा त्यो आसपासमा गर्नु पर्थ्यो। त्यो हामीले गरेनौँ। त्यो कुन बेला गऱ्यौँ? सम्पूर्ण क्षति भइसकेपछि बल्ल हामी 5 बजे मात्रै भिडलाई तितरबितर गरेर आफ्नो आफ्नो ठाउँमा लगेर राख्यौँ, अथवा तिनकुने यता चाहिँ नि यो के अरे तपाईँको बिजुली बजारको आसपास अनामनगर, होइन, यो पहिले हुनुपर्थ्यो।
हो
प्रारम्भिक सुरक्षा व्यवस्थापनमा त्यहाँ चाहिँ चुक भयो, यसले गर्दा हामीले अमूल्य क्षति चाहिँ नि बेहोर्नु पर्यो है।
हजुर।
अब बेहोर्नु पर्यो।
उपलब्धि के भयो त यो आन्दोलनबाट, यत्रो विध्वंसबाट?
उपलब्धि त त्यत्रो होनहार विद्यार्थीहरूले ज्यान गुमाए, होइन, होनहार विद्यार्थीहरूले ज्यान गुमाए, उपलब्धि त भन्नुहोस् न, यो सरकार त बन्नुपर्ने नै थियो नि, यसलाई उपलब्धिको रूपमा त हामीले लिँदैनौँ, होइन। यो सरकार त आवश्यकताले गर्दा अस्तित्वमा आएको होइन त।
हो।
यो सरकारको आवश्यकता चाहिँ नि घटनाले माग्यो। उहाँ आउनुभयो, सुशीला कार्की आउनुभयो, होइन, गठन भएको छ, स्वतन्त्र नागरिक अथवा केही प्रशासक पनि हुनुहुन्छ, ठिक छ, राम्रै हुनुहुन्छ उहाँहरू, होइन। काम चाहिँ नि अब मेन कुरो अब रिजल्ट आउनु पर्यो, नभए चाहिँ नि
रिजल्ट के हो? प्रधानमन्त्री सुशीला कार्कीको काँधमा कति जिम्मेवारी छ, उहाँले तत्काल गर्नुपर्ने टटकारो काम के हो पूर्व डीआईजी?
टटकारो काम त सरकार के अरे मेन्डेटै उहाँहरूलाई दिएको छ, 6 महिनाभित्र इलेक्सन सम्पन्न गर्ने हो।
त्यो सम्भावना छ 6 महिनाभित्र चुनाव हुन?
अब ठुलो पार्टीहरूलाई मूलधारमा नल्याइकन मैले सम्भावना देख्दिनँ। हुन त पहल नभएको पनि होइन होला, पक्कै पनि होला। अहिले उहाँहरूकै ठुला दलमै चाहिँ नि खिचलो छ, किचलो छ। पार्टी सभापति बन्न सबै लालायित हुनुहुन्छ, कसैलाई लाज सरमै छैन।
हो
घरबाट त्यत्रो रकम बरामद भएको छ, कुन मुखले कुन मुख देखाउँदै उहाँहरू सभा समारोह सम्मेलनहरूमा फेस गर्ने हो कुन्नी को कारणले यत्रो चाहिँ नि देशले के अरे मूल्य चुकायो, होइन।
हो
उहाँहरूलाई अलिकति पनि चाहिँ ऐया छ, देख्नुभयो होला नि, आएर आनन्दले बस्नु भएको छ सबैजना।
हो, हामी फेरि उठ्नेछौँ, फेरि हामीलाई त्यही पद चाहिन्छ भन्ने जस्तो उहाँको लालसा देखिन्छ।
बस्नुभयो भनेर बस्नुभयो भनेर हामीलाई रिस होइन। हिजो जिम्मेवार व्यक्ति हो पार्टीको, ठुलो पार्टीहरूको उहाँ चाहिँ नि अभिभावक पनि हुनुहुन्थ्यो। हामीलाई मुलुकलाई यहाँसम्म हिजोका दिनमा ल्याउन उहाँहरूको पनि then हो, त्यो त हामी पनि मान्छौँ। तर त्योभन्दा बढी उहाँले मुलुक र नागरिकप्रति गैर जिम्मेदारी भूमिका चाहिँ नि उहाँहरूले देखाउनु भयो विगतमा। त्यसैको परिणाम अहिले तपाईँ हामीले तपाईँको के अरे होनहार चाहिँ नि विद्यार्थीहरूले जो शहादत प्राप्त गरे मूल्य हामीले चुकाइरहेका छौँ। हेर्नुहोस्, त्यसले गर्दा सुशीला प्राइम मिनिस्टरज्यूको काम त कार्यभार 6 महिनामा चाहिँ नि चुनाव सम्पन्न गर्ने, त्यो बाँकी नै छ, समयमा होला नहोला हेरौँ।
हो
दोस्रो चाहिँ नि अब यो आयोग गठन गर्नुपर्ने थियो, आयोग त गठन भयो होइन। अब यो भ्रष्टाचारका ठुला ठुला मुद्दाहरू छन् नि जुन सतहमा, त्यो सम्बोधन गर्ने पनि त म्यान्डेट चाहिँ नि छ त उहाँलाई।
हो,
अब यो मुद्दालाई उहाँले
त्यो उहाँले गर्न सक्नुहुन्छ। अहिलेसम्म त दिशामा अगाडि बढेन यो सरकार, अनुसन्धान गर्नुपर्ने यत्रो जघन्य खालको चाहिँ घटना भएको छ, सरकारका मान्छेहरूलाई अनुसन्धानमा ल्याउनु पर्ने, अरूलाई अनुसन्धानमा ल्याउनु पर्ने, सम्पत्ति छानबिन गर्नुपर्ने, राज्यको नाममा ल्याउनु पर्ने, के काम अगाडि बढेन भन्ने जो उहाँमाथि प्रश्न पेसिएका छन्, त्यसलाई के भन्नुहुन्छ?
पहिलो होइन, एउटा कुरो 35 वर्षमा 3.5 दशकसम्म ठुला पोलिटिकल पार्टीहरूले गर्न नसकेको काम अहिले 15 दिनमा तपाईँले किन गर्नुहुन्न भनेर भन्न मिल्दैन होइन।
हजुर।
त्यो समय आएकै छैन। उहाँलाई खालि तिनवटा कुरामा मात्र उहाँले एउटा सुरुवात गरिदिनु भयो भने पनि, सुरुवात भन्नाले एउटा कुरो त सुरु भइहाल्यो, अब करिब करिब अनुसन्धानमा चाहिँ नि गइसक्छ होला यो आयोग होइन। अब उहाँले 6 महिनासम्ममा चुनाव सम्पन्न गर्ने र चाहिँ नि भ्रष्टाचारजन्य जुन ठुला ठुला काण्डहरू छन् त्यो काण्डको अनुसन्धान अब यो अहिलेसम्म त अब होला, यसले पनि गति लिएला, हेर्दै जाऊँ न होइन। मैले भने नि अघि 35.5 वर्षसम्म नभएको काम उहाँहरूबाट 2 हप्तामै अपेक्षा गर्न पनि हुन्न होइन। यो एक थरी के भन्नुहुन्छ अझ
तर त्यो दिशामा अगाडि बढेन कि यो सरकार भन्ने कुरा आइरहेको छ। यत्रो आन्दोलन भयो, उहाँले चाह्यो भने गर्न सक्नुहुन्छ, तर चाहनु पर्यो भन्ने कुरा आइरहेको छ।
होइन, सुशीला कार्की प्राइम मिनिस्टरज्यूको मात्रै एकल चाहिँ नि के अरे अग्रसरताले मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, विभिन्न सबैको चाहियो, पुरानो दलको पनि चाहिन्छ नि, किन चाहिने?
कसको कसको उहाँलाई साथ चाहिने? अग्रज पुरानो दलको पनि चाहिन्छ।
हुन त उहाँहरूमाथि अब एउटा कुरो के भन्दाखेरि एउटा बार्गेनिङ चाहिँ नि नहोस्, हामीलाई कारवाही हामीमाथि अनुसन्धान नहुने शर्तमा हामी तपाईँलाई बिना शर्त चाहिँ नि चुनाव सम्पन्न गर्न सहयोग गर्छ भने त्यो शर्त चाहिँ नि अगाडि आउनुहुन्न र कसैले पनि त्यो शर्त स्वीकार्नुहुन्न। जो जो सबै त संलग्न कहाँ छन् र?
हो
नेताजीहरू पनि सबैमाथि आरोप त कहाँ लागेको छ र, होइन?
हो
केहीहरू हुनुहुन्छ उहाँहरू जसको घरबाट नगद जिन्सी बरामद भएका छन्, जो चाहिँ नि राज्य सञ्चालनमा हुनुहुन्थ्यो, चाहिँ नि विभिन्न भूमिकामा चाहिँ नि च्युत हुनुभएको छ, उहाँहरूमाथि न हो, होइन? त्यसले गर्दा सबैमाथि यो आरोप चाहिँ नि नलागेको हुँदा सबैले सहयोग चाहिँ नि गरे मात्रै अहिलेको प्राइम मिनिस्टरलाई सजिलो हुन्छ, होइन? नभए चाहिँ नि उहाँलाई अप्ठ्यारो पार्ने काम हुन्छ। हेर्नुहोस्,
हजुर। अब यत्रो तपाईँले भनेको जस्तै काङ्ग्रेस सभापतिको घरमा जुन किसिमको पैसाको चाहिँ थुप्रै थुप्रो थियो त्यो चाहिँ फेक हो भनेर देउवाको सचिवालयले भनेको अवस्था छ। एआईबाट बनाएको भिडियो त्यो फेक हो, पैसै पैसा हो भन्ने कुरा झुटो हो भनिरहेका छन्। यत्रो सम्पत्ति विवरण अथवा यत्रो सम्पत्ति देखिएको छ जेनजीबारको आन्दोलनमा नेताहरूको घरमा, यसको अनुसन्धान गर्नुपर्ने होइन तत्कालै?
त्यस्ता विज्ञप्तिलाई दुई पैसा पनि भ्यालु नदिए हुन्छ। त्यो पनि कसले दिएको त्यो विज्ञप्ति? त्यो व्यक्ति हेर्नुहोस् न, आजसम्म राज्यको चाहिँ नि राज्य सत्तामाथि हालीमुहाली गरेको व्यक्ति हो, होइन?
हो, भानु देउवा।
त्यस्तालाई महत्त्व दिनै हुन्न। छरपष्ट प्रमाणै देखिया छ त। त्यो डिप के भन्छ नि, फेक न्युजहरू बनाउँछ नि अहिले एआईको सहयोग लिएर, त्यहाँ त प्रत्यक्ष रूपले जनताले बोकेर हिँडेका छन्, त्यो त आउला नि।
हो, यसको तुरुन्तै अनुसन्धान हुनुपर्ने होला नि त पूर्व डिआइज्यू, यत्रो कुरा आएको छ।
हो, मैले सुरुमा तपाईँलाई भने नि, इन्डियाको आइडी यति कडा छ, यति पावरफुल छ, हेर्नुहोस् त, तत्काल त्यस्तो ठाउँमा रेड गरेर व्यक्तिलाई हिरासतमा लिइहाल्छ।
हो हो,
अब हेरौँ न, अब उहाँहरूले चाहिँ नि कति, किनभने हिजो
तपाईँलाई विश्वास छ कि छैन अहिलेको प्रधानमन्त्रीले, अहिलेको मन्त्रीमण्डलले यो विषयमा काम गर्छ भनेर?
अहिलेको प्राइम मिनिस्टरमाथि त मलाई विश्वास त छ है, विश्वास छ, तर त्यो विश्वास चाहिँ नि अब काममा देखिनुपर्छ, होइन? अब 5 पटक प्रधानमन्त्री भइसकेको महानुभाव, होइन, उहाँको म्यामको घरबाट बरामद भयो, मेन व्यक्ति त आधिकारिक त उहाँहरू हो, एउटा मन्त्रीको घरबाट भएको छ, एउटा दुईचोटि प्राइम मिनिस्टर भएको 3चोटि हो क्या, उहाँ पनि व्यक्तिको घरबाट बरामद भएको छ।
हो
यो डेयर उहाँले कतिको गर्न सक्नुहुन्छ? उहाँहरूलाई फसाउने नियतले पनि त होइन नि त, प्रत्यक्ष रूपले प्रमाण देखिया छ, होइन?
हो,
अब त्यो तपाईँको फरेन्सिक ल्याब पनि सक्रिय भइसक्यो भन्ने सुनिन्छ त्यसको परीक्षणको लागि के, होइन? अब हेरौँ, हामी सबैतिर चाहिँ नि निराशा, केही गर्न सक्दैन यो गभर्मेन्ट पनि हिजोकै जस्तै हो भन्न हुन्न।
हजुर। अब एउटा विषय पनि आएको छ पूर्व डिआइज्यू, ओलीको टिम र आर्जुलाई 10 करोड बुझाएको खुलासा आएको छ भुटानी शरणार्थी प्रकरणमा। शरणार्थीका प्रतिवादीले एक्सपोज गरेको कुरा पनि बाहिर आइराखेको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका मनोज केसी जो हुनुहुन्छ प्रहरी अधिकारी, उहाँलाई सिआइबीको जिम्मेवारी दिएको विषय आएको छ। उहाँ पहिला केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको जिम्मेवारी पाएर अब उहाँ फेरि अनुसन्धानमा अगाडि बढ्ने भन्ने कुराहरू पनि आइराखेको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हो, यो चाहिँ नि अब जुन 10 करोडको कुरा जसले बाहिर ल्याउनु भएको छ नि, होइन, अब उहाँलाई चाहिँ नि टपक्क टिपेर, किनभने उहाँ मनोज केसी साहब नै हो, हिजो अनुसन्धानलाई चाहिँ नि नजिकबाट हेरेको, त्यस बापत उहाँले चाहिँ नि अब के अरे सरकारबाट उहाँलाई खेदिनुपर्ने अवस्था पनि आयो, होइन?
हो हो हो, भुटानी शरणार्थी प्रकरणमा।
ठाउँ ठाउँमा 2-3 पोस्टिङमा उहाँलाई सहज भएन, होइन? अब उहाँ त्यही ठाउँमा आउनु भएको छ र हिजो आरोप लागेका व्यक्ति जसको विरुद्धमा दोस्रो चरणको आन्दोलन सुरु हुन थालेको थियो, त्यो व्यक्तिहरू त अहिले चाहिँ नि सत्तामा हुनुहुन्न, पावरमा हुनुहुन्न। अब त यो सरकारको म्यान्डेट पनि त्यही हो, यो जेनजीको म्यान्डेट पनि त्यही हो, भ्रष्टाचार मुक्त शासन अब सुरु गर्नुपर्छ सिआइबीले नयाँ सिराबाट, किन बेचन झासँग राम्रोसँग बयान लिनै पाएको छैन त्यो बेला, होइन?
हो,
उसलाई हतार हतारमा बयान लिएर चाहिँ नि उसलाई चाहिँ नि के प्रहरीले जुन मेथडहरू अपनाउँछ नि साँचो कुरो ओगल्नको लागि, होइन, त्यो पनि नभइकन सामान्य हिसाबले चाहिँ नि फाइल पेस भयो भन्ने सुन्थेँ मैले त्यो बेला। सत्य कुरा उहाँहरूलाई थाहा होला, निकाल्नुपर्छ, यो चाहिँ नि उहाँहरूको लागि अवसर पनि हो।
हजुर।
भनेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउनुभएका प्रहरी अधिकारी मनोज केसीले यो काम अब गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ। सरकार चाहिँ नि बाधा अवरोध हुन्छ जस्तो लाग्दैन मलाई। अब
हजुर, अब प्रहरीसँग जोडिएको विषय पनि यो जेएनजी युवाहरूको आन्दोलनमा आयो। प्रहरीको संरचना, प्रहरीको चाहिँ यो खालको चाहिँ संस्था तासको घर रहेछ क्यारे, यति चाँडो भत्कियो, यति कमजोर रहेछ संरचना भनेर पनि हामी बहस गरेको पाउँछौँ। धेरै विज्ञहरूले हामीसँग त्यो भन्नुहुन्छ। प्रहरीको भूमिका कस्तो रह्यो यो आन्दोलनमा?
प्रहरीलाई पहिलो कुरो राज्यमा सरकार नभएको अवस्था थियो, प्राइम मिनिस्टरले रिजाइन गरेको, गृहमन्त्री पनि नभएको, गृह सचिव र गृह काठमाडौँको सिडिओको घर जलिरहेको अवस्था, उनीहरूलाई मार्ने मार्ने पिट्ने भनेर उहाँहरूलाई खोजी गरिरहेको अवस्था आन्दोलनकारीले, होइन? त्यो बेला कतैबाट के गर्ने भन्ने चाहिँ नि द्वैध मानसिकतामा सुरक्षाकर्मी बसेको जस्तो मलाई लाग्छ। सुरुवातमा म के भन्छु, यो अवस्था आउन नदिनको लागि मैले तपाईँलाई सुरुमा भने नि, प्रारम्भिक रूपमै जब विद्यार्थी भाइ बहिनीहरू जम्मा हुँदै थिए नि, त्यो बेलामै सुरक्षाको उचित प्रबन्ध मिलाउनु पर्ने थियो।
हो हो
त्यहाँ जब तोडफोड हुन थाल्यो, जेएनजीको जिम्मेवार अभियन्ताले विद्यार्थीहरूलाई विथड्र गरेको थियो, हो कि होइन? हामीले सुन्यौँ त्यो बेला 11:30 11:45 समयमा, होइन?
हजुर
घटना घटेछ त्यसपछि मात्रै, होइन? त्यो बेलामा त त्यो विद्यार्थी जेएनजीका त थिएनन्। त्यो कुरा चाहिँ नि हामीले तत्काल किन बुझ्न सकेनौँ? राष्ट्रिय अनुसन्धान विभाग थियो कहाँ?
हो
मेन कुरो उहाँहरूलाई ठुलो प्रश्न चिन्ह छ। त्यत्तिकै विभाग मात्रै भएर हुँदैन, विभागले सूचना पनि डेभलप गर्न सक्नुपर्छ। प्रहरीका पनि आफ्ना आफ्ना च्यानलहरू हुन्छन्, स्रोतहरू हुन्छन्, तर भर पर्ने निकाय हाम्रो त्यो हो। त्यसैको लागि त्यो विभागको स्थापना पनि भएको हो। उहाँहरू कहाँ हुनुहुन्थ्यो? जेएनजीले 11:30 बजे नै आफ्ना विद्यार्थीहरूलाई फर्किहाल, अवस्था ठिक छैन भनेर फर्काएकै हो, सबलाई थाहा छ।
हो
किन सूचना माथि उहाँहरू चुक्नुभयो? अवस्थालाई नजिकबाट किन चाहिँ नि तपाईँको के अरे विश्लेषण गर्न सक्नु भएन? त्यो 1.5 किलोमिटरको बिचको एरियालाई डोमिनेसन गर्न किन सक्नु भएन उहाँहरूले?
हजुर
त्यो अवस्था हो, होइन? अब प्रहरीको त्यही त मैले तपाईँलाई भन्न खोजेँ। अब प्रहरीले भोलिका दिनहरूमा कारवाही चाहिँ ठ्याक्कै नगरेको अवस्था जस्तो देखियो, होइन? मैले भने नि थप मद्दत आउन सक्ने अवस्था पनि थिएन, चारैतिर चाहिँ नि अब्सटेकलै अब्सटेकल छ, होइन? थप मद्दत कहाँबाट जाओस्, त्यो पनि अवस्था छ। र एउटा कुरो, मान्छे चाहिँ नि जुलुसमा आएका मान्छेहरूलाई मारेरै मात्रै समस्याको समाधान पनि होइन, उसलाई प्रहरीलाई पनि त ब्याक फोर्स चाहिँ नि आउनुपर्ने होला नि त।
हो
देख्नु भएको थियो? मैले त देखिनँ कतै पनि सिनमा प्रहरीलाई।
होइन, प्रहरी चौकीबाटै अब प्रदर्शनकारीले हतियारै बाहिर लिएर सडकमा आयो नि त।
एकैछिन तपाईँको जब आन्दोलन चर्किँदै गयो नि, अनि प्रहरी कार्यालयहरू एट्याक गर्ने बित्तिकै प्रहरी चाहिँ नि दुविधामा पर्ने अवस्था पनि आयो, थप मद्दत पनि कहीँबाट आउने भएन, अवस्था भएन, अब्सटेकल चारैतिर भयो, एकैचोटि आक्रमण भयो।
हो
अनि प्रहरीलाई चाहिँ नि ब्याकअप गर्ने फोर्स त आउनु पर्थ्यो होला नि, जसको लागि चाहिँ नि प्रहरी के त्यो सङ्गठन बन्यो। खोइ त मैले कहीँ पनि देखिनँ। जहाँ जहाँ प्रहरी चाहिँ नि लाई एट्याक भयो, प्रहरी एक्लै छ त्यहाँ।
हो
त यो त सरकारको नीति अनुसारको चाहिँ नि सुरक्षाकर्मीहरूको बिचमा, सङ्गठनको बिचमा समन्वय पनि भए जस्तो देखिएन, होइन? त्यो कुरामा पनि गम्भीर चाहिँ नि यो आयोगले चाहिँ नि अनुसन्धान गर्न जरुरी छ। हेर्नुहोस्,
हजुर, अब यो सरकार बनेको कुरा गरौँ। यो जब जेनजी युवाहरूको आन्दोलन भयो, आन्दोलनपछि सरकार बन्ने चर्चा चलियो। सुरुवातमा बालेन शाहलाई आग्रह गरिएको, बालेन शाहले म प्रतिनिधि सभा विघटन गरेपछि अथवा भङ्ग गरेपछि मात्रै छलफल गर्न सकिन्छ भने, प्रतिनिधि सभालाई भङ्ग गरेर मात्रै सुशीला कार्की प्रधानमन्त्रीको लागि नाम उहाँको पनि चर्चामा आयो र उहाँ प्रधानमन्त्री बन्न तयार हुनुभयो। सुशीला कार्की प्रधानमन्त्री बनिरहँदाखेरिमा यो कतै पश्चिमाको डिजाइन त होइन अथवा भारतको डिजाइन त होइन अथवा चाइनाको डिजाइन त होइन, यो खालको आशंकाहरू पनि गरिरहेको छ। किनभने दलाई लामाले शुभकामना दिनुभएको छ, विभिन्न चाहिँ राष्ट्र प्रमुखले शुभकामना दिएका छन्। यो सरकारलाई चाहिँ पूर्व डिआइजीले कसरी हेर्नु भएको छ? सुशीला कार्की प्रधानमन्त्री जसरी आउनुभयो नि।
नेपालको मात्र होइन, विभिन्न देशका अभ्यास हेर्ने हो भने तपाईँको छिमेकी देश वा सुपर पावरहरू जसले विश्व राजनीतिमा चाहिँ नि दखल राख्ने हैसियत राख्छन् नि, तिनीहरूले जहिले पनि जुन देशमा पनि आफ्नो अनुकूलको सरकार चाहन्छन् के। अमेरिकाले पनि अहिले हेर्नुहोस् न, मलाई लाग्छ भेनेजुएला उसको तारोमा छ क्यारे, त्यहाँको सरकार चाहिँ आफ्नो अनुकूल नभएको हुँदा त्यसलाई कसरी हुन्छ।
हो
नेपालमा पनि मलाई के लाग्छ भने चीनसँग नजिक भयो भने जुन सरकार नजिक छ भारतले रुचाउँदैन, भारतसँग कुनै सरकार नजिक छ भने उत्तरले रुचाउँदैन, किनभने भू राजनीति अवस्थिति हाम्रो देशको त्यस्तो छ। अब अहिले तपाईँ अहिले यो जुन क्षेत्रीय चाहिँ नि यो शक्तिहरू बनेका छन् नि, क्वाड भन्नुहोस् होइन, ब्रिक्स भन्नुहोस्, अस्ति भर्खर चीनमा जुन एउटा बन्यो नि
हो
त्यो हेर्नुहोस्, यी सबै के छ भन्दाखेरि विकास, प्रगति, आइटीमा चाहिँ नि समृद्धि ल्याउने भनेर जुनसुकै कुराहरू बाहिर ल्याए तापनि यिनीहरूको मुख्य रणनीति के छ भन्दाखेरि अमेरिकाले चीनलाई घेर्ने र चीनले चाहिँ नि अमेरिकालाई घेर्ने रणनीति मात्रै हो। यो विभिन्न जुन क्षेत्रीय यो उनीहरू चाहिँ नि के अरे मञ्चहरू बनेका छन् होइन। त्यसले गर्दा नेपालमा पनि दक्षिण नजिक भएको छ भने उत्तरले मन पराउन्न, उत्तरको नजिक भएको छ भने दक्षिणले मन पराउन्न। अब सबै एउटा विज्ञहरू त हामी कहाँ धेरै भए, त्यही भएर पनि बिग्रेको हो कि, धेरै छन् हामी कहाँ विज्ञ। यस्ता घटना भयो भने खेती सुरु भइहाल्छ, उहाँले पनि भन्नु पर्यो नि त कुन हो युरोपियन युनियन र अन्य संस्था को हो त, CIA को हो त, कसले कसरी सरकार ढाल्यो त्यो पनि बोल्नुपर्ने होला नि त।
CIA भन्ने कुरा
नबुझिकन एउटा चाहिँ नि ऊ छ के तपाईँको रेडिमेड एउटा भाष्य छ त्यो बोलिदिने
हो। अहिले अमेरिकी इन्ट्रेस्टबाट यहाँ मान्छेहरू मन्त्री बनिराखेका छन् भन्ने आरोप पनि लगाइएको।
हो छ। अब एउटा चाहिँ नि त्यो
अमेरिकाको निकट मान्छेहरूले अहिले मन्त्री खाइरहेका छन्, त्यस्ता मान्छेहरूले मन्त्री पाइरहेका छन् भन्ने आरोप पनि छ।
जस्तो को को
अब अहिलेकै मन्त्रीमण्डलमा जस्तो शिक्षा मन्त्रालयबाट महावीर पुनलाई त्यो आरोप छ, उद्योग मन्त्री बन्दै हुनुहुन्छ बन्नुभएको छ अनिल कुमार सिन्हा, शिक्षा मन्त्री बन्नुभएको छ महावीर पुन, कृषि मन्त्रीमा मदन परियार, सञ्चार मन्त्रीमा पत्रकार जगदीश खरेल पनि मन्त्री बन्नु
होइन, मन्त्रीहरूको नाम त मलाई पनि थाहा भयो होइन। अब कोही विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ होइन। अब त्यो उहाँहरूको बारेमा चाहिँ यो तपाईँको अन्तर्राष्ट्रिय राजनीतिका जानकारहरूले नै बोल्न सक्लान्
भएको छ। आज जुन मन्त्रीले शपथ खानुभएको छ, कृषि मन्त्री, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार, सञ्चार मन्त्री जगदीश खरेल, उद्योग मन्त्री अनिल कुमार सिन्हा, उहाँ मन्त्रीहरूलाई कसरी हेर्नु भएको छ यहाँले आज जसले शपथ खानु भएको छ?
होइन। मलाई त आफ्नो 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 फिल्डमा विगतमा दक्षता हासिल गरेकै व्यक्ति हो जस्तो मलाई लाग्छ होइन। व्यक्ति जो आओस् तर परिणाम देखिनु पर्यो कि बात नलागेको व्यक्तिहरू नै हो उहाँहरू होइन।
हो
योभन्दा अगाडिका पनि जस्तो रामेश्वरजी भयो होइन, अनि अर्को अर्को के अरे हाम्रो ओमप्रकाश अर्यालजीहरूमाथि त कहिले पनि आरोप लागेको देखिया छैन होइन।
हो, कुलमान घिसिङ, ओमप्रकाश अर्याल।
राम्रै जस्तो मलाई पनि लाग्छ, तर परिणाम चाहिँ नि देखिनु पर्यो कि त्यो सिटमा चेयरमा मिनिस्टरको चेयरमा बसेर मात्रै होइन, बस्नको लागि मात्रै 6 महिनाको लागि आउनु भएको हो भने त त्यसको अर्थ छैन, तर निकट भविष्यमा देखिन्छ नि होइन। परिणाम देखिने गरेर उहाँहरूले काम गर्नु पर्यो। मुख्य कुरा अरू अहिले चाहिएको छैन। 6 महिनामा यत्रो 35 महिनासम्म त जनतालाई राहत चाहिँ नि चाहिएन, 6 महिनासम्म कुर्छन् के जनताहरूले, कुर्छन्। चुनाव सम्पन्न गरिदिनुहोस् निष्पक्ष, आयोगको प्रतिवेदन निष्पक्ष ल्याइदिनुहोस् ताकि मृतक आत्माले शान्ति पाओस् होइन। र अर्को कुरो चाहिँ तपाईँको भ्रष्टाचार जन्य जुन कार्य भएको छ नि 30-35वटा ठुला ठुला, यो मात्रै अहिले अनुसन्धान गरिदिनु भयो भने राष्ट्रको लागि तपाईँले र शहीदको लागि ठुलो गुण लागेको चाहिँ नि मानिनेछ।
हजुर, भनेपछि अहिलेको मन्त्रीमण्डलमा यहाँको कुनै त्यस्तो आरोप अथवा जिज्ञासा अथवा भन्नुपर्ने कुरा केही छैन?
तत्काल छैन, उहाँहरूको कामको परिणाम हेरेर अनि टिप्पणी गरौँला।
हजुर, अब विभिन्न मन्त्रीहरूले यस्तो अगाडि बढ्नुभएका मन्त्री कुलमान घिसिङ, रामेश्वर खनाल, ओमप्रकाश अर्यालले विभिन्न चाहिँ स्टेटमेन्टहरू जारी गर्नुभएको छ, हामी यो काम गर्छौँ भनेर।
हेर्नुहोस्
अब ओमप्रकाश अर्यालले समानुपातिकको चाहिँ मत पनि विदेशबाट ल्याउने, विदेशबाट भोट हाल्न पाउने व्यवस्था गर्छु लगायतका धेरै कुराहरू भन्नुभएको छ। अब कुलमान घिसिङले त अब डेडिकेट ट्रङ्क लाइनको चाहिँ बक्यौता तत्काल उठाउनु पर्यो भनेर अब हितनदेव साकेलाई निलम्बनै गरेको अवस्था छ अहिले, फेरि अर्कोलाई ल्याइएको छ प्राधिकरणभित्र।
हो,
यो अवस्था हेर्दाखेरिमा अहिलेसम्मको चाहिँ मन्त्रीहरूको काम गराइलाई यहाँले कसरी हेर्नु भएको छ? टुक्रे आयोजनाहरूलाई मिलाउँछु भन्दै हुनुहुन्छ अर्थमन्त्रीज्यूले।
मर्निङ सोज the day भन्छ होइन।
सुरुवाती कदमहरू राम्रो छ, उहाँहरूले म्यान्डेट पनि त्यही पाएको हो। फेरि यो गरे भनेर त गयो उहाँ, हेरौँ त्यसमा चाहिँ नि उहाँहरू कतिको सफल हुनुहुन्छ।
हो,
अहिले सुरुवाती चरणकै आधारमा उहाँहरूले राम्रो गर्दै हुनुहुन्छ भनेर भन्ने कुरा छैन होइन।
हजुर
हामी कुर्नुपर्छ, कुरेर त्यसको नतिजा आउनु पर्यो कि।
हजुर
सुरुवात त गर्नुभयो होइन, त्यत्तिकै बुमराङ भयो भने उहाँको सुरुवाती प्रयासले सफल ल्यान्डिङ गरेन भने त त्यसको चाहिँ कुनै अर्थ रहेन नि होइन। त्यो हेरौँ, समय आउनु दिनुहोस्।
हजुर हजुर। अब बालेन शाहको कुरा गरौँ। बालेन शाहको भूमिकालाई जेनजी आन्दोलनमा पनि शङ्कास्पद रूपमा पनि हेरिएको छ र बालेन शाहले अब पार्टी खोलेर कार्यकारिणीमा जाने पनि घोषणा गर्नुभएको छ। बालेन शाहको भूमिका कस्तो मान्नु भएको छ यहाँले पूर्व डिआइजी?
मलाई त एउटा मात्रै उहाँको के ठिक लाग्छ भन्दाखेरि आजको मितिसम्म आर्थिक चाहिँ नि गतिविधिमा उहाँ चाहिँ नि कतै पनि मुछिएको जस्तो मलाई लाग्दैन। किनभने नगरपालिकामा उहाँका विरोधीहरू प्रशस्त हुनुहुन्छ, कुनै कुरा भएको भए बाहिर आउँथ्यो। उहाँको छ लिफ्ट चाहिँ नि 3 करोड कति करोडमा आफू मात्रै चढ्न बनाउनु भएको छ, त्यो लिफ्टमा अरू कोही पनि चढ्न पाइन्न भन्ने विगतमा होइन को को वडा अध्यक्षहरूले बोलेको सुन्छु।
हो,
अब यो साँचो कुरो के हो, त्यो हो भने त्यो चाहिँ अति हो, त्यो गर्न हुन्न। किनभने जसरी जनताले उहाँलाई बालेन बालेन भनिरहेछ अहिले होइन, त्यस्ता गतिविधि उहाँलाई सुहाउँदैन होइन। जनताले त्यसको लागि उहाँलाई पठाएको होइन होइन। जनताले अहिले पनि बालेनजी राजनीतिमा आओस्, सक्रिय राजनीतिमा नेतृत्व लियोस् भन्ने चाहना राख्छन्। उहाँ राजनीतिमा आउने बित्तिकै धेरै युवाहरूले पनि उहाँको पार्टी प्रवेश गर्ने सम्भावना मैले देख्छु होइन। तर उहाँको अहिलेसम्मको गतिविधि के हो के हो मैले पनि बुझ्न चाहिँ नि सकेका छैन। हेर्नुहोस् के हो के हो उहाँको के हो के हो होइन, मलाई त केही म त बुझ्नै सक्दिनँ उहाँको गतिविधि है।
हजुर, उहाँलाई कसैले परिचालन गरेको छ पनि भनेर आरोप लगाइएको
अब कहिले जेएनजीलाई हदैसम्म कहाँ थाप्नुहुन्छ, कहिले शपथ ग्रहण समारोहमा देखिनुहुन्न होइन।
हो हो
त्यो विभिन्न हुन्छ नि महत्त्वपूर्ण कार्यक्रमहरूमा त उहाँलाई पनि खोज्या होला नि, देखिन्न। अब त्यो उहाँको व्यक्तिगत स्वभाव चाहिँ नि नेपालको राजनीतिमा उहाँको चाहिँ नि व्यक्तिगत स्वभावले कुनै अर्थ राख्दैन। हेर्नुहोस् होइन, राजनीतिमा नेता हो भने नेता हुनको लागि उहाँ आउनु भएको हो भने सबैसम्म घुलमिल गर्ने होइन, अलिकति पोलिटिकल संस्कार आफूमा डेभलप गर्ने। मैले त के सम्झाउनु, उहाँ आफै चाहिँ नि जानकार हुनुहुन्छ होइन, त्यो हामीले सम्झाउने कुरो त आएन। हामीले पनि परिवर्तन, हामीले अब यो पुराना त हामीलाई चाहिँदै चाहिँदैन। हेर्नुहोस् कुनै पनि हालतमा म पनि यो देशको नागरिक हो, तपाईँ पनि हो, मैले पनि ट्याक्स तिरिरहेको छु। हामीले तिरेको ट्याक्समा चाहिँ नि हेर्नुहोस् त उहाँहरूले के गरिराख्नु भएको छ सबै थाहा छ नि।
हजुर
अब नआइदिनु भए हुन्थ्यो उहाँहरू, हामी सम्मानका साथ उहाँहरूलाई अभिभावकको भूमिकामा बस्नुपर्छ। उहाँहरू कारवाही नेपालको प्रचलित कानुनले जे गर्ला गर्ला होइन, तर अब चाहिँ नि नेपालको राजनीतिमा नेपालीको लागि चाहिँ नि उहाँहरू ग्राह्य पात्र अब चाहिँ नि हुँदैन। हेर्नुहोस्
हजुर। अब हामी अन्तिममा छौँ। पूर्व डिआइजी, जेनजी प्रतिनिधि बनेका पूर्व आइजिपी सर्वेन्द्र खनालले भड्काउ खालको भाषण गर्नुभएको छ आज। न्यायाधीशदेखि राष्ट्रपतिसम्मलाई धम्की दिनुभएको छ भने सरकारसँग जिम्मेवारी पनि उहाँले माग्नु भएको छ। अब तपाईँको चाहिँ के हो, आगामी कार्यदिशा के हुनुपर्ला?
के भन्नुभएको छ उहाँले, उहाँले के भन्नुभएको छ,
उहाँले धेरै कुराहरू भन्नुभएको छ। यो सरकार नालायक भयो, न्यायाधीशहरूले गल्ती गरे, राष्ट्रपतिसम्मले गल्ती गरे, उनीहरूले यत्रो चाहिँ जेनजी युवाहरूको रगतबाट बनेको परिवर्तनमा उनीहरूको भूमिका शङ्कास्पद देखियो र उहाँले राजीनामा दिनुपर्छ, राष्ट्रपतिले छोड्नुपर्छ, सरकारलाई पनि उहाँले विभिन्न खालको धम्की दिनुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँले कुन कुन कुरालाई आधार बनाएर भन्नुभयो मलाई त हामीले बुझ्ने कुरो भएन होइन। तर विगतमा नेपाली जनताले धोका पाएकै हो, त्यसमा कुनै दुई मत चाहिँ नि छैन।
हजुर,
इमान्दारिता हिजो नेपाली के अरे राज्य सञ्चालकहरूमा देखिएन। न्यायालयमा माथि पनि प्रशस्त आरोपहरू लागे। न्यायालयकै जिम्मेवार न्यायाधीशज्यूको अध्यक्षतामा बनेको समितिले पनि न्यायालयका प्रशस्त कमी कमजोरीहरू देखाइदिए। हो, कमी कमजोरीहरू हिजो प्रशस्त भए होइन, तर अब चाहिँ नि सुध्रिनुपर्छ। अब यो सुविधाभन्दा बाहिर चाहिँ नि कोही जान सक्दैन। अब अहिले चाहिँ हिजोको जस्तो अवस्था अहिले छैन। 19 जना समेत 74 जनाले चाहिँ नि शहादत प्राप्त गर्नुभएको छ होइन।
हो
जेन्युन त हाम्रो विद्यार्थी भाइ बहिनीहरू पहिलो दिनमा है।
हो
अब मेन कुरो चाहिँ नि तपाईँको चुनाव सम्पन्न होस्, शहादत प्राप्त गरेका सपुतहरूले तपाईँको न्याय पाउन् आयोग मार्फत। र अहिले 30-32वटा जति पनि ठुला ठुला मुद्दा छ यिनीहरू तत्काल अनुसन्धान चाहिँ नि को फाइल चाहिँ नि खुलियोस्। यति गर्यो भने मात्रै नेपाली जनताले चयनको सास चाहिँ नि फेर्छन्। हेर्नुहोस्।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद।